यता भुटुवा ए, यहाँबाट चाहिँ कुखुरा राख्ने, यो यतापट्टि खोरमा बिचमा एउटा पार्टिसन छ, बन्द गर्ने।
राखिन्छ, कुखुरा चाहिँ यहाँ राखिन्छ खोरमा, अनि यसलाई बन्द गरिदिने, यो पार्टिसन बन्द गरिन्छ, अनि यो ढोका खुला गर्ने, अनि यताबाट पस्छ, पछि कुखुरा यहाँ हुन्छ।
त्यसपछि यो ढोका यता खुला राख्ने।
आएपछि चाहिँ यसले खुट्टा चाहिँ त्यो खुट्टा रातोमा यो प्लेट राखेको छु मैले, यो प्लेटमा चाहिँ टेकेपछि यो ठ्याक्कै यसरी पस्छ र यो ढोका यसरी झरेर बन्द हुने गर्छ र यो वन बिरालो चाहिँ यहीँ बन्द हुने हुन्छ।
रातोमा टेक्ने बित्तिकै ए रहेछ।
अनि कुखुरा चाहिँ जस्ताको तस्तै रहन्छ।
बुद्धिमान फरक हो। सिरियल कि डिएल यार इसे यार।
आमा दर्शक हेर्नु त, 12.5 किलोको पिँडालु, एउटा सानो टुसा रोपेर 12.5 किलोको पिँडालु।
एउटै
यो नयाँ जातको रहेछ क्या, मैले अहिलेसम्म देखाएको थिएन यस्तो। हात्ती पाउ पिँडालुको नाम
पञ्चमुखी भन्ने।
ए पञ्चमुखे, यो थुप पाँचवटासम्म मुख भएर पञ्चमुखी होला।
भएर पनि होला, तर यहाँ त 28वटा मुख निक्ल्यो।
यहाँ 28 मुखे पिँडालु निस्क्यो। मामा सुन्तला खान लागेको गुलियो छ जस्तो छ है, लिएँ है।
ओहो,
बाजेले मकै र कोदोको मिक्स जाँड खतरा मिठो हुन्छ नि।
म तर पनि बनेको जाँड छान्ने जात होइन भनेर।
बुढा टोलीहरूको भैलो भयो है। सम्पूर्ण दर्शकमा नमस्ते है, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, अहिले चाहिँ म हर्कपुर गाउँमा, ब्याच 14 हर्कपुर गाउँ तनहुँमा, मेरो पुर्ख्यौली गाउँमा आज चाहिँ नचरी भोज खान जाँदैछौँ। मारुनी नाचको भोज आज। यहाँ हाम्रो हर्कपुर गाउँको बुढापाका मामा बाजेहरू सब गफ गरेर बस्नु भएको छ। अनि यसपालि चाहिँ बङ्गुरको साटो खसी पछाडि काटकुट भइसकेर पनि पकाउने सुरु भएको छ। सलाजी यहाँ प्याज छ, उता गोलडा रहेछ, यता धनियाँ काटकुट गरेर सकिरहेछ। मामाजी नमस्ते। मामाजी, यसपालि चाहिँ मारुनी नचरी हुन्न, खानपिन गरेर छोड्ने?
नमस्ते भन्छ। यसपालि चाहिँ के अरे खानपिन मात्रै गरेर छोड्ने भन्ने कुरा भयो है।
ल ठिक छ, ल ठिक छ। यता छ पकाउने सुरुवात। काकाजी नमस्ते काका, ल है स्वागत छ मेरो भिडियोमा।
नमस्कार।
यता मामाजी हुनुहुन्छ, आन्द्रा निकाल्दै हुनुहुन्छ।
हजुर।
मामाजी यसपालि किन खसी राखेको बुङ्गुरको साटो?
यसपालि चाहिँ खसीको जाडोको उसमा अब के अरे जाडो मनाउने भनेर चाहिँ बुङ्गुर नराखेर अनि खसीको झोल बनाएर खाने अभाव अभाव पनि हो, फेरि पनि अब बाहिर यसो खानुभन्दा यसपालि चाहिँ अनि खसीको नै खाने भनेर चाहिँ खसी नै गरेँ।
बुङ्गुरको अभाव भएर त होइन नि कि के हो? सही हो, सही। दुईवटा काटिरहेको देखाएको थिएँ अघि।
हजुर है।
यहाँ पकाउने सुरुवातको लागि यहाँ तेल पनि हालिसकेको रहेछ। केही कुरा बस्नको लागि चट्ट खरानीले मस्काएर राखेको छ। यहाँ चाहिँ खाना पाकिसक्यो। दाल पनि बनाउने हो?
नै नबनाउने, यसैको झोल बनाउने, सुप बनाउने, यसैको सुप बनाएर खाने, एक थरी नै बनाउने, यो सुप बनाएर खाने।
ए यसैको ए दुई थरी बनाउने कि एक थरी मात्रै बनाउने? ए अर्को फेरि भुटानी हुन्छ नि छुट्टै नि।
भुटन त्यो उसको भुटन हुन्छ।
ए भित्रको काटीकुटी।
अनि यो नखानेले पनि चाहिँ एउटा लोकल राखेको छ, लोकल भाले
ए लोकल भाले छ? सही हो, सही हो। गछ र
अलिअलि त गएर चाहिँ के अरे, तर तेल उरेर छिटो हान्ने यार।
हो हो त नि। ल दर्शकवृन्द, हर्कपुर गाउँ चाहिँ मेरो पुर्खेली गाउँ, मेरो बाबा जन्मेको घर अलिकति थोरै तल छ, एकचोटि त्यहाँ जान्छु है। दर्शकवृन्द, अहिले चाहिँ म हर्कपुरको हाम्रो पुर्ख्यौली घरमा छु। मेरो बाबा जन्मेको घर चिटिक्क ठुलो राम्रो छ। भाउजू सन्चै हुनुहुन्छ? कता जानुभएको झन् देखाउने भनेको त होइन, यो भए हुन्छ कि धेरै खानु नि हुँदैन फेरि। ल भाउजूले मलाई फेरि अर्को पनि टिप दिनुभयो। ल ल हर्कपुर गाउँ मेरो पुर्ख्यौली घर, तर हामी चाहिँ 39 अलि धेरै पहिला बसेर सरेको, त्यस कारणले मेरो जन्म चाहिँ तलै केशवटारमै भएको हो। बाबाको जन्म मात्रै यहाँ। सुन्तला खान लागेको गुलियो छ जस्तो छ है, लिएँ है। भाजु के लिएर आउनुभयो बाजी?
हजुर, तेल धेर आएको भए
तेल पुगेन
ए ल ल
तेल पुगेन अरे।
पुरा।
ल ल ठिक छ। ए बजै झोरले राजा तपाईँ लिएर आउनुभएको? ल ल ल ल दर्शकवृन्द, अहिले चाहिँ म तल मेरो पुर्खेली घरबाट आएर फेरि यहाँ फेरि मामाजीसँग समाजघरबाट मामाको घरमा जाँदैछौँ। ल हर्कपुर गाउँमा मान्छे नबसेको घर, मामा यहाँ बस्दैन होइन? मामा घर यता। सधैँ वर्ष यो मङ्सिर पुसतिर कार्तिकतिर मामा घरतिर यहाँ हर्कपुरतिर सुन्तला खाने आउँथ्यौँ। यसपालि सुन्तला खान छुट्याएको थियो, आएदेखि दुईवटा सुन्तला तिनवटा सुन्तला खाइसक्यो। अब त निख्रियो होला नि मामा है। ल दर्शक पनि यहाँ मामाको घरमा आइसकेपछि मामाको नयाँ इनोभेसन, मामाको इनोभेसन देखाउन चाहँदैछु। दर्शक पनि यहाँ हेर्नु त, हाम्रो गाउँघरतिर उहिलेको सिस्टममा चितुवा खोर बनाउँथ्यौँ नि, सबै नेपालभरि नै थियो। त्यस्तै किसिमले यहाँ वन बिरालोको खोर मामाजीको आफ्नो स्टाइलले बनाउनु भएको रहेछ। मामा वन बिरालोलाई थाप्ने,
हजुर, वन बिरालो या कुखुराहरू सबै गाउँमा साह्रै नै गरेर वन बिरालो चाहिँ एउटा ऊ बनाउने भने समाउनेलाई चाहिँ बनाएको यसलाई।
वन बिरालोले कुखुरा ए
खास गरी हामीले अब वन बिरालोलाई पऱ्यो भने चाहिँ हामीले अब छोडिदिने गर्ने जानकारी दिउँला। र अहिले चाहिँ हामी साह्रै नै गाउँमा चाहिँ कुखुराहरू लाग्ने
ए गाउँतिर चाहिँ वन बिरालोले साह्रै दुःख दिएर वन बिरालोको लागि पासो, के के वन बिरालो पऱ्यो भने त अब त्यो उसको आफ्नै तरिकाले जिम्मा गर्ला होइन।
दुःख दिएर चाहिँ हामीले एउटा सेतो कुखुरा ल भनेर आफ्नो तरिकाले जिम्मा दिउँला।
त्यो सदरमुकामतिर यो चितुवालाई जिम्मा लगाए जस्तै बिरालोलाई नै जिम्मा लाउनु मिल्छ नि होइन।
जनप्रतिनिधितिर त्यसरी सूचित गरौँला, यो जनप्रतिनिधिलाई सूचित गरौँला।
सूचना गरौँला। त अहिले चाहिँ वन बिरालो
र अहिले चाहिँ हामीले चाहिँ पासो चाहिँ पर्ने हो। यो कालले हामीले परेसान गऱ्यो भने कुखुरा लगेको गाउँमा चाहिँ सबैले कुखुरा लगेको परेसानले गर्दाखेरि चाहिँ यो आइडियाले चाहिँ हामीले पासो थाप्न सकिन्छ है भनेकोले चाहिँ वनबिरालो ज्यादा नै हामीले कुकुरले एकतिर बाँदर खेती गऱ्यो बाँदरले, कुखुरा पाल्यो के अरे वन बिरालोले होइन, अब बाख्रा पाल्यो चितुवाले, बाघले, यस्तै यो तरिकाको परेसान भएर यसलाई
हो, यो वन्यजन्तुले साह्रै दुःख दियो है। खेतीपाती बाँदरले, बिरालोले, बाख्रा पाल्यो भने बाघले, चितुवाले। खोइ देखाइदिनु त मामा, यो मामाले स्याम्पल देखाउन जाँदै हुनुहुन्छ।
थाप्ने आइडिया चाहिँ अब यो यताबाट यता आएर कि हेर्न यसलाई ल यसलाई यसरी यो लक राखेको छ, यो चाहिँ यसरी यहाँ लक हुन्छ।
ए खोइ देखाइदिनु त, एकचोटि देखाइदिनु त, अड्काएरै राख्नु त।
अनि हामीले यहाँ कुखुरा चाहिँ हामीले यसमा राखिन्छ, कुखुरा चाहिँ यहाँ राखिन्छ खोरमा, अनि यसलाई बन्द गरिदिने, यो पाटो चाहिँ बन्द गरिन्छ, अनि यो ढोका खुला गर्ने।
यता ए यहाँबाट चाहिँ कुखुरा राख्ने, यो यतापट्टि खोरमा बिचमा एउटा पार्टिसन छ, बन्द गर्ने। त्यसपछि यो ढोका यता खुला राख्ने।
अनि यताबाट आउँदाखेरि चाहिँ यताबाट पस्छ, पसिसकेपछि चाहिँ उसले यहाँ ठ्याक्कै यो कुखुरा यहाँ हुन्छ, आएपछि चाहिँ यसले खुट्टा चाहिँ त्यो वन बिरालो खुट्टा रातोमा यो प्लेट राखेको छु मैले, यो प्लेटमा चाहिँ टेकेपछि यो ठ्याक्कै यसरी खस्छ र यो ढोका यसरी झरेर बन्द हुने गर्छ र यो वन बिरालो चाहिँ यहीँ बन्द हुने हुन्छ।
रातोमा टेक्ने बित्तिकै ए
अनि कुखुरा चाहिँ जस्ताको तस्तै रहन्छ, यो कुखुरालाई केही गर्न सकिँदैन।
भर्खरै बनाउनु भएको होइन?
भर्खरै बनाएको यो यो मैले युट्युबमै हेरेरै बनाएको खास गरी त।
कहाँबाट आइडिया यस्तो मामा, आइडिया खतरा आइडिया बनाउनु भएछ हो। ल ल ल,
त्यस्तो अलिकति फाइनली उतरिकाले त बनाउन सकेन, फेरि पनि काम चलाउ उसले चाहिँ बनाएको।
सही हो सही हो। यता फेरि अड्काउनु त मामा, एकचोटि खसेको देखाइदिउँ।
यो ढोकालाई यसरी उठाएर यसलाई यहाँ राखिदिने ठिक्क, यो ढोकालाई यो उठाएर यसलाई यहाँ राखिदिने, यो झर्छ, यो जसरी झर्दाखेरि यसरी बन्द हुन्छ।
ए खै अघि चाहिँ यस्तो थियो होइन, यो तल गर्नु त। ए
अनि यसलाई उठाएर यसरी उठाएर यसलाई यहाँ राखिदिने, अनि यता आएर यसकै यो रडको चाहिँ घुमेर आएर
ए ए ए पख्नु है,
यहाँबाट घुमेर यहाँ रड घुमेर आएर बङ्गाएर फेरि यो तल बङ्गाएर यो तल प्लेटमा यो बेल्डिङ गरिदिएको छ।
यहाँको रड यताबाट घुमाएर।
यो प्लेटलाई यसरी अलिकति उयो गरेर यसलाई चाहिँ यो यस्तो यतापट्टि हालिदिने है, यसो गरेपछि यो ठ्याक्कै यो यत्रो बस्छ।
ए ए सही। यो उताबाट आएको, यो यताबाट आएको यो।
हजुर हजुर। अनि अब यहाँबाट पस्छ के अरे होइन, बिरालो कोही चिजहरू होइन, बिरालो त जे पनि आएपछि भाले यतापट्टि हुन्छ, यहाँ खुट्टा टेक्न आउँछ।
अब यहाँ बिरालो त्यहाँबाट पस्यो, भाले यतापट्टि हुन्छ। यहाँ समाउनलाई यहाँ खुट्टा टेक्ने बित्तिकै
खुट्टा टेक्न आइसकेपछि यो चाहिँ यहाँ खुट्टा टेकेपछि यो यहाँ खुट्टा टेकेपछि यसरी खस्छ र यो ढोका बन्द हुन्छ, ट्र्यापमा पर्छ यो, इजी ट्र्याप हो।
ए ट्र्यापमा पऱ्यो त्यसपछि। सही हो सही। अहिलेसम्म त परेको छैन होइन? अब थाप्ने विचार गर्नुभएको छ, भर्खर बनाउनु भएको?
अब थाप्ने विचार गरेको थिएँ यसले, भर्खर बनाएको छु यो।
ल ल ल ल, मामा घरमा आयो, यहाँ बिस्कुट सुकाउनु भएको रहेछ माइजूले। माइजू नमस्ते। ओहो हो, पिँडालु यो कस्तो खालको पिँडालु हो क्या मामा?
ल एउटै हो यो, यस्तोसम्म देखेँ अब होइन।
यस्तोसम्म त देखाएको थिएँ है हाम्रो घरतिर। अब यो पनि यो छुट्टै खालको रहेछ क्या है मामा, यो जात नै फरक रहेछ क्या यो।
यो अलिकति जात
आमामा यो सबै एउटै है?
एउटै यो 28वटा मुख छ यो,
28वटा मुख छ है यस्तो यस्तो 28वटा।
28वटा यो टुसा टुसा टुसा,
ए कति किलो रे मामा?
यो 12.5 किलो
उचाल आमामा, एउटै पिँडालु।
हो। हो
तपाईँहरूले रोप्दाखेरि चाहिँ यस्तो रोप्ने हो मामा?
रोप्ने, रोप्दाखेरि यही रोप्ने।
यो यसको बिचमा
अब यसको यो भाग यसरी काटेर रोप्ने हो के अरे, यही त्यही एउटा रोप्ने हो।
यो यस्तो रोप्ने हो, यो एउटाबाट यस्तो भएको है।
अनि एउटाबाट यति भएको
यो त कति किलो छ अरे मामा?
यो 12.5 किलो
12.5 किलो। आमा दर्शक पनि हेर्नु त, 12.5 किलोको पिँडालु, एउटा सानो त्यसलाई के भन्छ, टुसा रोपेर 12.5 किलोको पिँडालु।
टुसा एउटै।
यो नयाँ जातको रहेछ क्या, मैले नि अहिलेसम्म देखाएको थिएन यस्तो हाम्रो गाउँघरतिरको लोकल जस्तो।
यसको के नाम? ए
हजुर, हात्तीपाउ पिँडालुको नाम?
ए
हात्तीपाउ भन्ने चाहिँ कोही पञ्चमुखी भन्ने।
ए पञ्चमुखे, यो थुप पाँचवटासम्म मुख भएर पञ्चमुखी
पञ्चमुखी।
भएर पनि होला, तर यहाँ त 28वटा मुख निक्ल्यो।
होला। यहाँ 28 मुखे पिराउनु निस्क्यो। अब भोलि पर्सि ताल मिल्यो भने यो पकाएको बेलामा चाख्ने आउनु पर्ला। कहाँबाट ल्याउनु भयो कि मामा यस्तो किसिमको बिउ तपाईँले?
यो पहिले घरकै हो यो,
यहाँ हाम्रो पहिल्यै थियो बाबु यहाँ।
ए भन्नाले यस्तो त होइन, यस्तो त यस्तैको फेरि यस्तो हुँदै गएको।
तर हामीले अहिले चाहिँ अब अलिक प्रायः अब अलिक उतारकाले खेती गर्न छोड्यो अहिले। हो यस्तैको हो, यो खालको यस्तैको यो वाले यो वाले खाले कि
यो होइन, ऊ त्यो खाले हो, ऊ त्यो खाले उतापट्टि।
त्यही त नि, यो बिउ चाहिँ कहाँबाट ल्याउनु भयो कि सुरुमा तपाईँले?
यो पहिल्यै बुझेले कुलुङतिरबाट ल्याउनु हो कि कहाँबाट ल्याउनु हो, बुझेको पालैदेखिको हो कि यो बुझेको पालै।
ए ए आज तपाईँहरूलाई मामाको यो सुँगुरको खोरमा लोकल सुँगुरले बच्चा पारेछ। धेरै समयपछि यसरी बच्चा पाएको देखेको लोकल सुँगुरले। मामा कतिवटा पाएको छ?
पाँचवटा पाएको थियो, अहिले चाहिँ चारवटा, एउटा च्यापिएछ नपाएन, अनि चारवटा छ अहिले, दुइटा बुच्चा दुइटा बुढी
ए एउटा च्यापेछ। ए लोकल बच्चा चाहिँ सबै पछाडि छ क्या हो?
सब बाहिर।
ए आजभोलि त लोकल पाउनै गाह्रो है। कता बाहिर?
ओ उतापट्टिको, उतापट्टिको
हजुर ए हो र?
अँ
ए तिनवटा अर्कोले भित्र छिर्यो भने अर्कोले उस अट्याक गर्दैन?
के हेर्छ,
यी छिर्यो अँ त नि, उता माथिबाट लखालिदिनु, छिर्न नदिनु। ऊ गयो गयो गयो,
कता गयो एउटा
ऊ निस्क्यो निस्क्यो, यतै निस्क्यो मामा, निस्क्यो खोरबाट निस्केर गयो भित्र।
निस्क्यो।
अँ ए कुनामा लुकेर बसेको छ।
ए यिनीहरू त बाहिर निस्किनु जाने रहेछ यहाँ। ए बुच्चीहरू के गर्छ यहाँ? माझी मिसन
अँ त नि, लोकलको यो चोचो लामो हुन्छ, लोकलको यस्तो लामो हुन्छ, यहाँ लामो देखिरहेको छ भिडियोमा।
लामो लामो हुन्छ, लामो
र फेरि यिनीहरूको साइज पनि सानो हुने है।
साँझ पनि सानो।
बङ्गुरको कति छ, लोकलको कति छ मामा? धार्नीको
धार्नीको कति 900-800 अहिले बढाएर 900, बङ्गुर बच्चा के धार्मिक होइन, धार्नीको कति बङ्गुरको 900, यसको 950 कि त्यसो हजार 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 आएछ
बङ्गुरको? अँ धार्नीको। अँ लोकलको चाहिँ जम्मा? ए ल मामाको हाँस पनि पो रहेछ हौ, कति ठुल्ठुलो हाँस दुईवटा रहेछ। दुईवटा हो मामा हाँस?
दुइटा।
ए ल अहिले चाहिँ यहाँ मामाको कोठमा आएको, मामाको यहाँ पाडा रहेछ, मामाले घाँस दिन लाग्नु भएको छ। मामाको सुन्तला अझै रहेछ यहाँ, ठुल्ठुलै रहेछ। मामाले पाडालाई पानी दिँदैछ, उताबाट सिधै पानी आउँदैछ, यसले खाँदैछ। म त एकदम हेर्नु मन लाग्छ कि यस्तो। पहिले सानो बच्चामा पनि हाम्रो पनि के अरे लोकल सुँगुरहरू पालेको थियो नि त आमाहरूले, त्यो भुस च्याप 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 गरेर खाएको, सरर पानी तानेको ताने गर्थ्यो नि त।
हो च्याप च्याप च्याप
खुब हेरेर बस्थ्यो बेलुका भुस दिएपछि क्या, खोरमा अडेस लाएर खाएको हेरेर बस्थ्यो।
बसिदिएपछि खाएको
त्यो डढाभरि भुस के भुस दिन्थ्यो, पुरै सकाएको हेरेर बस्थ्यो। यहाँ मामाले सुन्तलाको बिरुवा रोप्नु भएको रहेछ नयाँ। यो नयाँ बजारबाट किनेर ल्याउनु भएको कि आफ्नैको?
छिपछिपे छिपछिपे
छिपछिपीबाट। यो चाहिँ पुरानोबाट फेरि उम्रिया रहेछ मामा,
काटेको त्यो त काट्ने हो, त्यो त हुँदैन हुँदैन।
काटे। अब यो यसबाट हुँदैन, पुरानो रुख ढालेको रुखबाट फेरि अलिकति उम्रिया रहेछ। यहाँ हँसिया पनि राख्नु भएको रहेछ। ल हाल्ने पनि बेला भइसक्यो रहेछ। के हो सालाजी यो?
यो त कुखुरो हो।
हजुर ए कुखुरा हो,
कुखुरो।
पोटस पोटस दिने काट्ने सक्छ कमसेकम।
यता भुटुवा रहेछ।
बुद्धिमान फरक क्या हो। सिरियल कि डिएलआर से सिरि आउला।
आमा दाल दाल हो क्या मामा?
तिनजना डबल डबल भेटेर
दाल होइन? ए मासु हो? ए ल यो बाँकी छ लास्ट, पाकिसक्यो जस्तो।
ओभर छ ओभर नहुने
यता बाँकी सबै पाकिसकेर सबै मजाले गफ खाँदै बसिरहेछ।
ग्रामको नि मिया यो कुटा अनि मात्र सिन्छ नि मिनी सिन्छ अलिकति मिनी जिनिसबाट राजमाल
मिसबाट ल्याऊ।
ल।
मासु आयो मासु। ओए ओए ओए।
ओहो, यो त पाइप त।
अलि माथि गर्नु त मामा। हो।
भिडियो खान इट्टा जान्न। स्वाट्ट जान्न।
कुकले कुकले।
धनियाँ जमाउन ला या। खराब हाल्नु लोरो डुलो न होसे। ए होसे।
उता खसी, उता लोकल। लोकल, यता भुटुवा काटीकुटी। साँझ साँझ भइसकेको अवस्था छ। अब यो मारुनी नचरी भोज तिहारमा यहाँको बुढापाकाहरूले नचरेको नचरी भैलोमा अहिले भोज अब भाग लाउने सुरु भइसकेको छ मामाहरूको, बाजेहरूको। मामा, बुढाहरूको भैलो भोज, नचरी भोज है। चट्ट टपरीमा यता डल्ले खुर्सानी। अहिले मामाले हिसाब त हेर्दै हुनुहुन्छ, मामाले हिसाब किताब।
ओहो,
बाजेले मकै र कोदोको मिक्स जाँड खतरा मिठो हुन्छ।
म तर पनि बनेको जाँड छान्ने जाँदो होइन भनेर।
बुढा टोलीहरूको भैलो भोज है।
घोप्ट्याएर राख्नु घोप्ट्याएर राख्नु।
यता कराई धोएर आइपुग्यो, यता भाग लाउँदैछ।
ठिक छ बाबु, गुड।
एकदम ठिक छ।
त्यसो गरेर क्या है,
अझ एक बटुको जाँड खाएर जाने हो।
यो खाने हो, खाने।
मिठो भइरहेको छ रात। ल, खसीको भाग लाएर सकियो, अब भुटान बाँकी छ।
साबुन चाहिँ झ्यालमा छ, साबुन झ्यालमा छ।
ऐ ल, अब खानपिन सुरु हुन लागेको अवस्था। गुन्द्री ओछ्याउँदैछ भाइले। के सहिनु पर्छ मैले?
भाइ नै हो।
भाइ हो मैले? ए ल। यहाँ काकाले दह्रो गफ दिँदै हुनुहुन्छ।
हाले।
जम्न लागिसकेछ।
बाटोमा उ गरेको हो, माझेको हो। छोकरा निकालेको छैन, लरी छ, त्यतिकै छ। अलिक पाखल पुखल गरेर ल्याउनु त त्यहाँ। पानी हालेर फेरि एकचोटि निचार्छ कि त्यसलाई।
बाजे
फिल्टर यो
फिल्टर मामाले अहिले जाँड चाहिँ फिल्टर गर्दै हुनुहुन्छ। छोक्रा र झोल एकतिर।
फिल्टर सही छ ल।
ल मामा मजाले
जाँदैछ, घट्दैछ होइन,
तल चुइँदैछ।
चुँदैछ चुँदैछ।
ए सही सही।
निचार्ने के हो, निचार्ने हो, पाल पऱ्यो, पाल पऱ्यो रहेछ।
पाल परेछ कि बाजु उतापट्टि खस्दै रहेछ, उताबाट चौटो सही।
अलिअलि जाओस्।
अलिअलि त चल्छ।
ल पातलो भएछ के हो मामा?
बाक्लो भएछ कि रुमा, बाक्लो हो, बाक्लो रुमा रहेछ कि
यो कपडा बाक्लो भयो।
जाँड पातलो भएको कि के हो र बाजु?
नै त्यो फिल्टर बाक्लो भयो।
ए फिल्टर बढी बाक्लो भयो।
यो कपडा फिल्टर बाक्लो भयो।
ए ए ए चुइनै गाह्रो भयो है, प्लास्टिकमा हाले जस्तै भएछ।
बरु
कति पनि चुहेको छैन के अरे, हेर्नु न।
जाँदै झाँटै जाँदैन यार।
ठ्याक्कै 5:30 भयो दर्शकबिन, ठ्याक्कै 5:30 भयो। उताबाट घाम डुब्नै लागेको अवस्था छ दर्शकबिन। अब बाजेहरू, दाजुभाइहरू, मामाहरू सबै बसिसक्नु भएको छ, बस्दै पनि हुनुहुन्छ, सर्भिस पनि हुँदैछ, ओसार पसार पनि हुँदैछ। बाजु बस्नु। ल ल अब गिलास बाँडियो। ज्वाइँ साहब गिलास बाँड्नुभयो।
हजुर जेठो
अब यहाँ जाँड रक्सी के खाने हो होइन?
मामै।
मामा आज हान खाने होला नि होइन? म नि हाने खाने हो।
ए हान्दा कि हान्दा मामै
अँ बटुको राखिदिनु भयो हुन्छ बरु मलाई त
यसो चाङ्गै भिन्ने लाउने यसो मार्छ कि
होइन, हुन्छ त्यतिमै। आयो आयो आयो, चाख्ने मात्रै। दाइले पिउनुहुन्न केही पनि? केही पनि पिउनुहुन्न? ल मामाले कापा काका केही पनि छैन। ए बाजुले पनि नखानु। फुपू ल ल ल ल तिनजना भाउजूहरू ल अरे बस्नु भएको छ भाउजू। ल ल ए तातो झोल, तातो झोल। ल
ज्वाइँ ऊ त्यहाँ जेठा बुढाले रख रख अहिले झोल खानु
ल मामाजीले नै जाँड रहेछ।
जाँड खाने हो।
जाडोमा जाँड खाने रक्सी खाने एउटै हो है। भतिज भतिज ल
ग्रुप राखेको छ क्या उहाँले भतिज भनेर।
यता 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 डल्ले डल्ले खुर्सानी, डल्ले खुर्सानी।
के मार्छु
हजुर राम साहबले सानो सानो डल्ले खुर्सानी भन्नुभएको छ।
टोपरी
हो त्यो उतै फुटेको फुटेको।
टोपरे
ल म पनि घर लाएर बसियो। हजुर सानो राखिदिनु न,
चाहिँ अब
जेठान साहबले ल्याइदिनु भयो मेरो भाग। ल धन्यवाद जेठु, धन्यवाद।
है त्यो चाहिँ
ल ठिक छ।
यहाँ चिज मागेको छु।
मलाई जस्तो भन्नुहुन्छ अलिक सानो राखिदिनु भेनाजीले मलाई।
क्यामेराम्यान
ए ल मामाजीले यहाँ बटुको ल्याइदिनु भयो। ल हजुर सानो हो सानो।
सानो राख्नु हो।
ल धन्यवाद। ल जेठुले
अब भैलो खाँदिनँ अन्त यो यही हो के अरे मगरको भैलो है।
ठिक छ ठिक छ ठिक छ ठिक छ जेठु। ल भयो ल भयो भयो जेठु भयो भयो। अहिले पछि थपाउँ ल बरु। ल ल हुन्छ हुन्छ। ल बटुको आयो बटुको।
ल बस्नु बस्नु बिहान बसौँ भरे बसौँ बसौँ। हो नि।
त्यो चेन्ज गर्ने कि
ए यो झोलको लागि छुट्टै हो। ल ल ल राख्नु राख्नु। ल तातो तातो झोल। भेनाजुले सबैलाई खुर्सानी दियो।
आफूले ल्याएन। मामा खुर्सानी राख्नु। ए रानी आफूलाई चाहिन्छ आफै हो कि।
ल ठिक छ। ल
ल भयो भयो।
ल झोल, त्यहाँ चाहिँ झोल।
तेरो गाडी जिम्मे जसले
झोल आयो झोल, खसीको झोल। हजुर ए ल।
बाजेले गर्नुहुन्थ्यो अनि बाजेले गरेको ढर्नामा बुवाले गर्यो, त्यसको शीर्षमा अहिले मैले गरेको थिएँ।
हजुर हजुर।
उद्घाटन भनेको एउटा मैले श्रीपञ्चमीको उद्घाटन भनेको बनाएर मन्दिर देखाएर उद्घाटन भन्ने गर्छु भनेर गरेँ।
ए ल दर्शकवृन्द है, सबै कुरा आइसकेको छ, झोल आइसकेको छ, मासु जाँड।
छन्ने है।
पहिला त मासुबाटै सुरु गरौँ।
अनि त्यसपछि कने 15,800 मध्ये 830 मध्ये लगानी कानखाटा 13,500 लगानी रेडी ने कान लगानी लिया।
त्यहाँ हर हिसाब किताब सुनाउनुहुन्छ मामाले।
अनि कानखाटा बचत दिया कानखाटा 15,830 रुपियाँ छान्ने। त्यसपछि कानखाटा मकै आम्दानी कानखाटा 1,050 है, 1050। अब हँसेर फेरि पुडी पाती पुडी मना लिएर हँसेर सेन्ने है 1050 आम्दानी है।
त नि मुखमै पुगिसकेको थियो, फर्कियो त, फर्क्यो भने।
युद्धलाल थापै न भैलसेवाको चिनी माडी न त्यसमा सोही छै 500 रुपियाँ नि है, 500 प्रदान जाने है, धन्यवाद है।
हो नसक्दो रहेछ।
त्यसपछि अनि भुवनसिंह थापा केशव टार के अरे भैलो सोही छै 100 रुपियाँ 4,000 रुपियाँ सहयोग प्रदान गर्ने 1,000 है, 1,000 रुपियाँ है। अनि त्यसपछि कान 13,500 हो ब्याज सिममा सिमै काट्छिन है नानी है 18,890 रुपियाँ। र अब खर्च पट्टिले है
हो यो बटुकोमा पोलेर हातले उचाल्नसम्म सक्यो, ओठमा छोउन सकेन पिउनलाई।
कुखुरा काठ केजी है, कुखुरा काठ केजी 900 रुपियाँ चेतलाल थापा हामी है। खुर्सानी काठ माना है 825 रुपियाँ जसबिना थापा लगेर हामी है। अनि जाँड दिमी है
म राखेर झोल खाम।
थापा लगे जान कान खर्च 13,120 रुपियाँ 770 5770
धनी छ
है।
770 के
अब इसै कुर्दा क्याले हिजा क्याले होइन जम्नु।
भान्जा भान्जा ए तेरो लजन हो क्या भान्जा? भान्जा लजन भएको क्या? सबैजना जाँड रक्सी खाँदै हुनुहुन्छ, तपाईँ के पनि खानुहुन्न?
ए म त भान्जा त एकदम सादा सिधा नि मामा,
एकदम राम्रो नि भान्जा है। ल ल ल ठिक छ, सिधै खाना खानुभएछ भान्जाहरू। उता नाति हो, ए भाइ हो कि नाति हो? उता बाजेहरूले नुन पुगेन चाहिँ क्या नुन थप्नु भएको छ, काँचो नुन। बाजु जापिमा जामी। यता झोल थप्दै हुनुहुन्छ जेठान साहबले। ए
ल है गामी बाबु कान्छ गामी ढोलगामी चोक्दा ज्यामी कातल क्याले ल स्वात्तै पानी ल
काका ल गनी गनी ल गनी त काताल हान काताल हान गनी हान गनी काताल स्वाट्टै। ल ठिक छ
ला के ल ढलबडा हो
दाजे। ल दाजे के पनि खानुहुन्न?
है। ल बाबु ल म त जाँड खाँदा बाबु ल तर जे होस् सबै हाम्रो संस्कृति भनेको यही हो।
के पनि लिनुहुन्न? ए जाँड रक्सी केही खानुहुन्न? ल ल हो दाइ, रमाइलो छ।
गाउँको एउटा रमाइलो हाँस खेल होइन, जिन्दगीमा हाम्रो राम्रो गरी बिताउने भनेको पुरानो संस्कृति स्थिति गर्दाखेरि होइन
हो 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 हो। आज नचरी भोज, भैलो भोज, नचरी भोज है।
आउनु पनि नचाउने हो, नचाउने हो।
नचाउनु पर्ने थियो होइन? होइन, केही छैन, ठिकै छ। मामाजी, दाइ, बाज्यू, जेठान साहब, ज्वाइँ साहब, काकाजी, सालाजी, महिला। सकेछ त महिला? सकेछ यहाँ? होइन कि यहाँ सकेछ के? गिलास सकेछ। ल ल, नाति ए चुहेको। ओहो, यता चाख्नुभयो बाजीले खतरा तरिकाले। जेनाजी, बधाई हाम्रो भाइ साहब। ल ल, खानु खानु। बधाईले चस्सै दिनुभयो। चस्सै दिनुभयो। यता माइजूहरू, फुपूहरूले, भाउजूहरूले खाना खाइसक्नु भएको छ, नानीहरूले। यता अझै पनि भित्र भागहरू अझै बाँकी छ, मामाहरू जेठानहरू खानै बाँकी छ। खाना यता पस्काउँदै हुनुहुन्छ बाजुले, खाना पस्काउँदै हुनुहुन्छ। कसको लागि लाँदै हुनुहुन्छ बाजुले? ए ल ल ल, सही हो सही हो। बाजु भान्से, प्योर भान्से आज। ल, म पनि खाँदैछु। हर्कपुर गाउँमा आज नचरी भोज, मारुनी भोज, भैलो भोज, तिहारमा मारुनी नचाएको, नचरी नचाएको, नाच नचाएको भनौँ, त्यसको भोज आज खाँदैछौँ। महिलाले आएछ ल, मेरो भाग यहाँ छ। ल साथीहरू, म चाहिँ खाना खान सुरु गरिसकेको अवस्था। हाम्रो मामाहरू हामीलाई सर्भिस गर्ने, सर्भ गर्ने मामाहरू भर्खर बस्नु भएको छ। हामीले खाना खाएर सकिसक्यो। मामा जेठानजीहरू भर्खर बस्नु भएको छ है मामा बाजु। ल है दर्शकवृन्द, आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा तपाईँहरू सामु फेरि भेट हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म तपाईँहरूको भुवन सिंह थापा मगर बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।